हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई न्युज मिडिया युट्युब च्यानलको अर्को भिडियोमा स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौँ नेपाली कथानक चलचित्र महाजात्राको बारेमा। महाजात्राले आजै मात्र 51 दिन मनाउन सफल भएको छ। यस चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गरेका थिए भने यस फिल्मका निर्माता रविन्द्र सिंह बानिया रहेका थिए। यस वर्षको अहिलेसम्मको सबभन्दा धेरै पैसा कमाउने मुभी महाजात्रा भन्दा पनि फरक नपर्ला। यस चलचित्रमा हामीले दिग्गज दिग्गज तथा हेभी वेट कलाकारहरूको उपस्थिति पनि देखेका छौँ। यस चलचित्रमा हरिवंश आचार्य, रविन्द्र सिंह बानिया, रविन्द्र सिंह झा, वर्षा राउत र विपिन कार्की जस्ता कलाकारहरू रहेका छन्। यस सफल चलचित्रका निर्माता निर्देशक प्रदीप भट्टराईले जात्रा जात्रै जात्रा हुँदै अहिले महाजात्रासम्म आइसकेका छन्। उनको चलचित्र जात्रै जात्राले पनि 51 दिन मनाउन सफल भएको थियो भने अहिले महाजात्राले पनि 51 दिन मनाउन सफल भइसकेको छ। प्रदीप भट्टराई धेरै लामो समयदेखि नेपाली कला क्षेत्रमा रहेका व्यक्तित्व हुन्। प्रदीप भट्टराईले निर्देशन गरेका फिल्महरू प्राय सबै सफल भएका देखिन्छ, कुनै पनि फिल्महरू फ्लप भएको देखिँदैन। प्रदीप भट्टराईको प्राय फिल्ममा महजोरीलाई त लिएका हुन्छन्, यो हजुरहरूलाई थाहा छ कि छैन? प्रदीप भट्टराईको महाजात्रा फिल्म कसले हेर्नुभयो त? हेर्नुहुने दर्शक महानुभावहरू सबैले कमेन्टमा यस लेखिदिनु होला र हेर्न बाँकीले पनि हामी छिटै नै हेर्ने नै छौँ फिल्म। अनि अर्को कुरा, यो फिल्मले कति पैसा कमायो त भनेर सबैको मनमा कौतूहलता जागेकै होला। यसको बारेमा निर्देशक प्रदीप भट्टराईले सार्वजनिक गरेका छैनन्। सार्वजनिक गरे लगत्तै हजुरहरूमाझ खबर ल्याउने जिम्मा न्युज मिडियाको भयो। यो जिम्मा हामीलाई छोडिदिनुहोस्, हामी अर्को भिडियोमा भेट्छौँ। महाजात्रा मुभी हेर्नुहुने दर्शक महानुभावहरूले फिल्ममा सुमन कार्कीलाई कस्तो देख्नुभयो त? देख्नुहुने महानुभावहरूले कमेन्टमा यस भनेर कमेन्ट गर्न नभुल्नुहोला। र यस फिल्मले 51 दिन मनाएसँगै अब अर्को प्रोजेक्ट के ल्याउँछन् त प्रदीप भट्टराईले भन्ने पनि हामी हजुरहरूलाई भन्ने नै छौँ। र 51 दिन मनाए सँगसँगै प्रदीप भट्टराई र निर्माता रविन्द्र सिंह बानिया खुसी हुँदै फेसबुकमा एउटा भिडियो सेयर गर्छन्। हेरौँ है त त्यो भिडियो।
जात्रै जात्रा र त्यसपछि महाजात्रा, तिनटै जात्रा जात्रै जात्राले पनि 51 दिन मनाएको थियो र महाजात्राले पनि आज 51 दिन मनाएको छ। र यसमा सबै हाम्रो केही भूमिका हुन्छ होला, त्यो सबैभन्दा बढी भूमिका तपाईँहरूकै छ। यो हामीलाई एकदम भाग्यमानी बनाउन तपाईँहरूले गर्नुभएको यो मायाका लागि धेरै धेरै धन्यवाद भन्न आएको।
दर्शक सँगसँगै हाम्रो यो सिनेमा बन्नको लागि जो जति प्रत्यक्ष अप्रत्यक्ष हिजोको यो कथाको आइडिया आएको दिनदेखि लिएर त्यसलाई प्रीदेखि पोस्टदेखि लिएर सुटिङको बेलादेखि सम्पूर्ण जो जति प्रत्यक्ष अप्रत्यक्ष सबैजनाले सहयोग गरेर यो सम्भव भएको सबैजनालाई सम्झिन चाहेँ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अब हामी फेरि अर्को सिनेमा बनाउनको लागि हामी फेरि तपाईँहरूलाई यस्तै मनोरञ्जन दिने खालको सिनेमा बनाउनलाई हामी जुटिसकेको अवस्था छ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? हामीहरू सुधार गर्दै जानेछौँ, हाम्रो गल्तीहरू भएमा हामी बिस्तारै सुधार गर्दै जानेछौँ। र ताजा ताजा तथा सत्य न्युजको लागि हाम्रो न्युज मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी अघि बढाइदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर हजुरहरूसम्म आउनेछौँ। आजको यस बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।